भर्खर भर्खर कोरोना भाइरसको त्रास सुरु भएको थियो। एकजना त लाग्यो, अब नेपालमा लाग्दैन भन्दा भन्दै हजारौँ सङ्ख्यामा नेपालमा फैलिसकेको थियो। सबैले आफूले आफूलाई घरैमा नजरबन्द गरिसकेको अवस्था थियो। बाटामा फाटफुट्ट मान्छे, पसलहरू सबै बन्द, बिहान आकल झुकल मात्र खोल्ने। घरमा दाजुको सानो छोरा अनि बुवा मुमा बुढाबुढी भएकाले मैले पनि बाहिर नजाने निदो गरेँ। जिन्दगी रहे फेरि घुमाउला नि भन्ने सोचसहित थन्किएँ कोठाभित्रै। छतमा यताउता हेरो, न गाडीको आवाज न केही, सुनसान कमन्न, मानौ कि फेरि ब्रह्माण्डको पुनर्जन्म भएछ। सुकेका रुख बिरुवाहरू पनि हरिया देखिन थाले। पहिले नदेखिने काठमाडौँ छेउछाउका हिमालहरू पनि प्रष्ट देखिन थाले। व्यवस्थापन गरे त धुलो धुवाँ प्रदूषण त नहुने रहेछ त, दोषी त हामी आफै पनि रहेछौँ भन्ने जस्तो लाग्यो। सुरु सुरुमा त्यही सबै हेरेर घरमै बस्दा पनि रमाइलो लाग्थ्यो। घर कहिले त्यसरी नबसिरहने बानी। बुवा मुमा दाजु भाउजू भतिजोसँग समय बिताउन पाउँदा एक किसिमको आनन्द पनि भएको थियो। मैले त कति धेरै कुराहरू मिस गरेको रहेछु जस्तो लाग्यो। पहिलो महिना रमाइलोसँग बित्यो। मिठा मिठा खानेकुराहरू बनाउँदै फेसबुकमा भिडियो पनि हालियो बाट हेरेर। तर बिस्तारै पहिलो महिना दोस्रो महिना हुँदै तेस्रो महिनामा पुग्दा त पट्यार लाग्न थाल्यो। कति बस्ने होला त घरमा, लोली हुन थालिसकेको थियो। त के चाहिँ गरौँ होला भन्ने भएर छतमाथि गएर हल्का टिकटक बनाउन थालेँ। समय त बिताउनै पर्यो। टिकटकमा टाइम पास पनि हुने, यसो नयाँ साथीहरूसँग भलाकुसारी गर्ने बाटो पनि मिल्ने। आउन त मलाई भुत्लो भाङ केही अभिनय गर्न आउँदैन थियो, तर दाइको छोरालाई आफूसँग भिडियोमा राखेर बनाएपछि आनन्द आउँथ्यो। क्युट भनेर कमेन्ट पनि आउँथ्यो। मेरो लागि होइन त्यो कमेन्ट, दाइको छोराको लागि। लकडाउन कायमै थियो। कोरोनाको केसेसहरू बढेकाले सरकारले अझै कडाइ गरिरहेको थियो। एक साँझ म टिकटक बनाउन नाचिरहेको थिएँ जानी नजानी। ठ्याक्क चार घर उताको छतमा टुप्लुक्क उनी देखा परिन्। बाल्टिनभरि लुगा लिएर तारमा लुगा सुकाउन हाल्दै थिइन्। रातो कुर्ता सुरुवालमा लामो कपाल, गोरी मान्छे। 3 महिनासम्म त्यत्रो छतमा आएको थिएँ, मरिगए कोही देखेको थिएन। खडेरी नै लागेको रहेछ यो टोलमा भन्थे मनमनमा। अचानक 3 महिनापछि हरियाली। टिकटक हत्तनपत्त बन्द गरेर सोझो बन्ने कोसिस गर्दै छतमै उभिरहेँ, हल्का हिरो स्टाइलमा। उनलाई सिधै हेरे जस्तो गर्नु पनि भएन, त्यही भएर कसो कसो गरेर मिलाएर हेरे जस्तो गर्थेँ। जस्तो देखिन पनि त भएन। वरपर हेरेँ, अरू केटाहरू कोही छैनन् भन्ने जस्तो पनि लाग्यो। कम्पिटिसनको जमाना छ, सतर्क त हुनै पर्यो, नत्र लाइन लामो हुन्छ आजकल। कोही रहेनछ। प्राय सबै विदेशिनी लहर चलेकोले होला टोलमा खासै थिएनन् केटाहरू। भए पनि पब्जी र अनलाइन लुडोमै बिजी थिए क्यारे। मलाई सायद नोटिस गरिनन्। तर केही छैन, आज नभए भोलि भन्दै कोठातिर गएँ। फेसबुकमा व्यापकै खोजेँ, नाम थाहा थिएन, त्यही भएर उनको अनुहार सम्झिँदै प्रोफाइल पिक्चरहरूमा खोजेँ। फेसबुक, इन्स्टाग्राम, टिकटक सबैमा खोजेँ, तर मरिगए भेटिनँ। ओलीबाले भने झैँ बरु त्यति खोजेको भए नेपालमा तेल भेटिन्थ्यो होला, तर उनलाई भेटिनँ। अब छतबाट पागल जस्तै चिच्याउँदै हेलो, तिम्रो नाम के हो भन्न पनि नमिल्ने। छेउमा टाँसै घर भए पो त। चारवटा घर पर थियो उनी बस्ने घर। तर जे भए नि म अलिक खुसी चाहिँ भएको थिएँ है, किनभने धेरै दिनपछि हरियाली छाएको थियो। भोलि बिहानै छतमा गएँ, उनी पनि पुरा एक्सर्साइज गर्दै रहेछिन्। यत्रो महिनासम्म नोटिसै नगर्या हो कि उनी त्यहाँ नयाँ थिइन्। कोरोनाको बेला अर्काको घरमा गएर सोध्ने कुरा पनि त भएन फेरि। म पनि एक्सर्साइज गरे जस्तो गर्न थालेँ। जिन्दगीमा एकपल्ट पनि खुट्टा पनि नतन्काएको मान्छे म नसा च्यातिने गरी तन्काउनु पर्ने भयो। के के पो गर्नुपर्ने हो जिन्दगीमा सोहा गर्नको लागि भन्दै उफ्रिन थालेँ। उफ्रेको त उफ्रे चाहिँ हेर्दिनँ नि त, भालै नदिएको हो कि जानी जानी त्यस्तो गरेको हो कि जानी जानी नदेखे जस्तो त पक्कै पनि गरे होइन होला। मार चाहिँ खाइनँ भइरे भन्दै कोसिस जारी राखिराखेँ। त्यही बहानामा आफ्नो स्वास्थ्यको पनि ख्याल हुने भयो। मैले छतमा धेरै टाइम बिताएकोले मुवाले तेरो ओढ्नी ओछ्याउनी पनि छतमै लैजा छोरा भन्न थालिसक्नु भएको थियो। उनले भए त लान्थे पनि जस्तो भएको थियो। के गर्नु, छतमा छानो थिएन र पो त। उनले मलाई कतिखेर हेर्छिन् र नोटिस गर्छिन् भन्ने शीर्षकमै 2 हप्ता बितिसकेको थियो। बेलुकाखेर वरिपरिको छतमा हेरो, बच्चाहरू र आन्टीहरूकै टिकटक बनाउने व्यापक देखिन्थ्यो। टिकटकको मेला लागे जस्तो हुन्थ्यो। म पनि छतमै थिएँ, उनी आउलिन् कि भनेर कुरिरहेको। आइनन् अनि अल्छी लागेर एउटा टिकटक बनाऊ भनेर के माया लाग्छ भन्ने गीतमा नाच्न थालेँ।
भने नि म अभिनयमा जिरो, सुन्ना, केही नआउने। दुई तीन पटकसम्म कोसिस गरेँ, भने जस्तो भइरहेको थिएन। त्यतिखेर मैले दायाँ बायाँ याद पनि गरेको थिइनँ। यसो नजर हटाएर छतमा हेरेको त उनी त मतिर हेरेर मजाले मुख छोपी छोपी हाँसिरहेकी रहेछिन्। बाबा हो रे बाबा, पब्लिक प्याजेट टिकटकले त गर्नु गरिगयो नि भन्ने भयो। पत्तो नपत्तो मोबाइल गोजीमा हालेँ अनि थाहा नपाएको जस्तो एक्ट गरेर उभिएँ त्यहीँ। उनी भने हाँसिरहेकी थिइन्। कुद्दै कुदेर तल जाउँ जस्तो पनि भएको थियो। जे भए पनि उनले मलाई नोटिस गरेको थिइन् अनि म पनि उनलाई हेरेर हाँसेँ। अनि त्यसपछि उनले दामी छ भनेर हातबाट इसारा गर्दै ताली पनि बजाइन्। मलाई के चाहियो र, कोही त मलाई पानी छ्यापिदेऊ न हौ जस्तो भएको थियो। हम्मलाउँदै thank you thank you भन्ने इसारा गरेँ। इसारा इसारामै हाम्रो कुरा भइरहेको थियो। वरपरबाट देख्नेहरूले पागल भएछ भन्थे होला देखेको भए, त्यही पनि मलाई बाल भन्ने भएको थियो। उनको दाहिने हातले मतिर देखाउँदै तिम्रो नाम के हो भने जस्तो लाग्यो। अब परे फसाद, डम स्टार्ट गेम त अब हाम्रो पो सुरु होला जस्तो भएको थियो। अब कसरी भन्ने होला नाम? तर मेरो नाम त सजिलो थियो। माथि आकाशतिर देखाएँ अनि एउटा औँलाले ए यो भनेर भनिदिएँ। उनले पनि आकाशतिर हातको इसारा गर्दै आकाश भने जस्तो लाग्यो। हो, मेरो नाम आकाश। अनि मैले पनि इसारामै सोधेँ उसको नाम। भगवान कसम, त्यति गाह्रो त सायद उनलाई बुझाउन पनि भएको थिएन होला र मलाई बुझ्न। उनले छतमा उभिएर अनेक किसिमले एक्ट गर्दै बुझाउने कोसिस गरिन्। गोबर दिमाग मरिगै बुझिनँ मैले। भगवान्को पाठ गरे जस्तो पनि गरिन्। अनि मैले गीता होला भने जस्तो गरेँ, तर अँ होइन। अनेक अभिनय गरिन्, अनेक नाम गेस गरेँ, केही पनि मिलेन। लाई वाक्क भ्याक्क दिक्क लागेछ क्यारे। अनि चिच्याउँदै स्तुति हो के मेरो नाम भनिन्। मा कसम, वरपरका मान्छे पनि आत्तिएर आए जस्तो लाग्यो। छतमा लुकेँ अनि उनी पनि लुकिन् क्यारे। यसो च्याएर हेरेँ, मेरो घरसँगै टाँसिएको कोइराला अङ्कल आएछन् छतमा। अनि हेरेँ यताउति, केही नदेखेपछि कोइराला अङ्कल फेरि गए तलतिरै। अनि उनी र म बिस्तारै फेरि आफ्नो छतमै फेरि उभियौँ। उनी हाँसिन् मजाले। सायद उनले भर्खरै गरेको आफ्नो करामतमा आफैलाई रमाइलो लाग्यो होला। भने यता त्यस्तो नाम कसरी गेस गर्थेँ होला भन्दै हाँसेँ। 3-4 दिनसम्म जे जे एक्ट गरेर देखाएको भए पनि गेस गर्न सक्दिनँ थिएँ। स्तुति त्यस्तो नाम मैले डेली लाइफमा प्राय सुन्ने गरेको थिइनँ, तर जस्तो राम्रो मान्छे त्यस्तै युनिक नाम। अलिक अँध्यारो पनि भइसकेको थियो। अनि म जान्छु ल भन्दै इसारा गर्दै गइन्। मेरो अनुहारमा अलिक बेसी नै खुसी देखेर होला भाउजूले पनि व्यापकै अनुहारमा चमक छ त बाबु भन्दै जिस्काउँदै हुनुहुन्थ्यो। के होइन भाउजू, अचेल बिहान बिहान एक्सर्साइज गर्न थालेको छु नि त भन्दै टारिदिएँ भाउजूलाई। धन्न भाउजूले म पनि आउँछु बाबु एक्सर्साइज गर्न भन्नु भएन र त फसाद पर्थ्यो। नाम त थाहा पाइयो, तर अब फोन नम्बर पनि पाउन पाए त हुन्थ्यो भन्ने भयो। लोभी मन पर्यो। सधैँ चाहिँ बिहान उनी एक्सर्साइज गर्दै थिइन्। म पनि टुप्लुक्क पुगेँ छतमा। एक्सर्साइज सकेर सन्चै छौ भनेर इसारा गरिन्। पनि अँ गुड भनिदिएँ। मौका पाएको छोरोले सुहा गर्न त छोड्नै भएन नि होइन, खितित्त हाँसेँ। तर मलाई मजा लाग्थ्यो उनको हाँसो देखेर। अनि मैले एक सेकेन्ड पनि खेर नफाली हात कानमा लगेर फोन नम्बर भने। म जस्तो गोबर गणेश थिइनन् उनी। औँलाले नम्बरहरू बनाउँदै इसारा गर्न थालिन्। 98419167, बाँकी चाहिँ भन्न मिल्दैन ल तपाईँहरूलाई। मैले पनि त्यसरी नै आफ्नो नम्बर दिएँ। उताबाट तुरुन्तै मेसेज आयो, टिकटकको डान्स चाहिँ खतरा थियो है तपाईँको, दुई तिनवटा इमोजी सहित भने दङ्ग थिएँ। मैले पनि तत्कालै रिप्लाई दिइहालेँ, एटलिस्ट तपाईँलाई त हँसाउन सफल भयो नि होइन त्यो डान्सले। मलाई हेर्दै हाँसिन्। एकअर्कालाई टेक्स्ट पनि गर्दै थियौँ छतमा बसेर, मजाले हेरेर हाँस्दै पनि थियौँ। अनौठो अनि बडो मिठासपूर्ण अनुभव थियो। त्यसपछि हामीले फेसबुकमा एकअर्कालाई एड गऱ्यौँ अनि मेसेन्जर मार्फत कुरा गर्न थाल्यौँ। यतिसम्म कि मुवा भाउजूले 10 पटक खाना खान बोलाउँदा पनि म तल जान्न थिएँ। लकडाउन त मलाई पो लागेको थियो। शनिबार बिहान थियो, झट्ट पहिलो पटक कल गरेँ। अघि फोन गर्न त्यस्तो खासै जरुरी पनि लागेको थिएन। हरेक दिन एनी टाइम बोलेकोले मेसेज गरेकोले होला खासै फोन गर्ने त्यस्तो जरुरत पनि थिएन। तर गरेँ फोन। ले पनि फोन उठाइन्। जति राम्रो मान्छे उति नै मिठो बोली। छतमै बसेर फोन गरेको थिएँ मैले। एकअर्कालाई हेर्दै कुरा गर्नुको मजा पनि अर्कै थियो। उनले भनिन्, तपाईँको डान्स चाहिँ खतरा के, म त फिदा नै भएँ।
मैले पनि अँ उडाउन पाएँ भन्दैमा जेपिटी भनेर जवाफ दिएँ। अनि के हो कि तपाईँको गेस डमसो 8मा राख्नेले त तपाईँको टिममा त एक पोइन्ट पनि ल्याउँदैन होला भनेर हाँस्न थालिन्। हल्का गोबर भएको स्थिति हो कि स्तुति, हल्का मिलाएर बुझ्नु पर्यो भनेर भने। हाँसिन् मजाले खित्का छोडेर। यहाँ त बोल्न पनि क्या आउने है, मान्छेलाई हँसाएर बोलेर लट्ठ पार्ने। तपाईँको जिएफ त कति होला है, कति छन् जिएफ भन्दै भन्न थालिन्। 1 2 3 4 5 0 0 के मतलब छैन भनेर जवाफ दिएँ। पत्याएँ होला मैले भने। मैले हाँस्दै हेरेँ उनलाई। बडो निश्चल अनि शालीन स्वभावकी लाग्यो मलाई। जे मनमा छ त्यही भन्ने खालकी, केही लुकाउँदा पनि नलुकाउने। स्तुति आफ्नो मामा घर पाल्पा बसेर पढ्दै रहेछिन्। कोरोनाले गरेर आफ्नो घर आएकी रहेछिन्। त्यही भएर होला मैले उनलाई पहिला कहिले देखेको थिइनँ। अचम्मको लगाव भइसकेको थियो हाम्रो। संसारमा के भइरहेछ, नेपालमा के भइरहेछ, केही कुराको वास्ता भइरहेको थिएन हामीलाई। हामी थियौँ, हाम्रो छत अनि हाम्रा कुरा। भेट्न मिल्दैन थियो, तर जतिखेर पनि सँगै छौँ जस्तो लाग्थ्यो। बिहानको चिया पनि हामी सँगै पिउन थाल्यौँ, आफ्नो छतमा बसेर एकअर्कासँग कुरा गर्दै। घरको छत नै हाम्रो एउटा साथी भइसकेको थियो। रोमान्टिक मुभीको प्रेम कहानी जस्तो भइसकेको थियो हाम्रो जिन्दगी पनि। गीत गाएर नाच्न मात्र बाँकी थियो, त्यो पनि मैले त गरिसकेको थिएँ टिकटकबाटै। हामी दुईजनाको डुएट सङ मात्र बाँकी थियो। उनी हरेक बहाना बनाउँदै छतमा आउँथिन्। मेरो त बस बासै छतमा हुन्थ्यो। मुवाले भने झैँ त्यहीँ सुत्न मात्र बाँकी थियो। मेरो फोन दिनभर बिजी हुन्थ्यो। साथीहरूले लुडो खेल्न आइज भन्दै इन्भाइट गर्थे भने बालै थिएन। को खेल्छ लुडो? आफ्नो जिन्दगीमा वल्लो घर र पल्लो घरबाट कबड्डी चलिरहेको थियो। सामिप्यता सुरु सुरुमा नजिक्याउने फिलिङ हुन्छ नि, गजबको हुँदो रहेछ। दिनभर कुरा गर्थ्यौँ, त्यही पनि कुरा सकिँदैन थियो हाम्रो। यतिसम्म कुरा हुन्थ्यो कि बोल्दा बोल्दै फ्युचरमा छोराछोरीको नाम के राख्ने भन्ने पनि कुरा हुन थालेको थियो हाम्रो। दूरी मान्छेको थियो, तर हाम्रो सामीप्यताको कुनै सीमा थिएन। स्तुतिले भन्ने पनि गर्थिन्, मेरो बोल्ने स्टाइल र क्युटनेस क्या मनपर्छ भनेर, कस्तो लक्की फिल गर्छु भनेर भन्थिन्। मलाई के चाहियो, म दङ्ग पर्थेँ। खुलेर सबै कुरा नभने पनि हामी एकअर्कालाई एकदमै भित्रभित्र मन पराउन थालिसकेका थियौँ। बस मुख फोरेर भन्न मात्र बाँकी थियो। अब त काठमाडौँ नै ट्रान्सपोर्ट गर्छु, पढाइ पनि अब म पाल्पा जाँदिनँ भनेर मसँग प्रमिस गरेकी थिइन् स्तुतिले। फेसबुकमा, इन्स्टाग्राममा उनले पोस्ट गरेका कुराहरूमा फर्स्ट लाइक, त्यो पनि हटवाला मेरो नै हुने गरेको थियो। एक दिन फेसबुकमा स्तुतिले एउटा स्ट्याटस हालेकी रहेछ, पहिलो पहिलो माया भनेर, अनि दुईवटा हार्टवाला इमोजिन पनि। तर मैले भने थाहा पाइनँ। भतिजोले कटुमा दिशा गरेछ, त्यही भएर डाइपर चेन्ज गर्ने बेला भएको थियो। लकडाउनमा एउटा राम्रो कुक मात्र होइन, एउटा असल बाउ पनि कसरी हुनुपर्छ भन्ने कुरो सिकिरहेको थिएँ मैले। उता स्तुति भने रिसाएर भ्यापकै छतमा जाउँछु त आउँदिनन्, अनि त कल गरेर आऊ न भनेको त स्ट्याटसमा पहिलो हार्टवाला साइन नदिने निष्ठुरीसँग त नबोल्ने पो भन्छन् त। भयो के छतमा आऊ अनि उठबस गरेर माफी माग्छु भन्दै छतमा उठबस पनि गरेँ, स्कुलमा गरे जस्तै। भएछ त उनलाई पुगिहाल्यो, उनी हाँसिहालिन्। उनलाई फकाउन मलाई त्यति खासै गाह्रो पनि थिएन। स्तुति भन्ने पनि गर्थिन्, कुरा मिलाउन बोल्न त कसले पो सक्छ र है प्लेयर भनेर। धेरै माया अनि अलिकति रिसाउने खुसाउने हुन थालेको थियो। त्यही त होला नि है माया भनेको। लकडाउनमा बसेको माया अब चाहिँ लकडाउन खुलेर भ्याक्सिन आइहाल्यो नि जस्तो हुन्थ्यो लागेको थियो मलाई। अब मेरो छतबाट उनको छतसम्म जाने बाटो तय गर्नु थियो। स्तुतिलाई म्यासेज पनि गरेँ, यो छतबाट त्यो छतमा कहिले पुग्ने हो भनेर। उनले भनी तुरुन्तै रिप्लाई गरिन्, खबर गर्नुपर्छ कि कस्तो रेस्टलेस भएको होला है यो मान्छे। लाफिङवाला इमोजी पनि पठाइन्। रेस्टलेस मात्रै होइन, ब्रेकलेस हुन बाँकी थियो। अनि उनले आफै कल पनि गरिन्, त्यस्तै गाह्रै भएको भए उडेरै आए पनि भएको नि त प्लेयरजी भनेर भनिन्। के यो प्लेयर चाहिँ ट्याग नै राखिदिएको मेरो भनेर भने मैले। यो चाहिँ मैले मनबाट राखिदिएको निकनेम हो कि भनेर भनिन्। निकनेमै पो, त्यस्तो खाले निकनेम त कसैले दिएको थिएन मलाई। घरमा त मुवाले ओइ कलुवा भनेर बोलाउनुहुन्थ्यो। उनले त्यही कुरामा एड गर्दै भनिन्, अनि तपाईँको फ्युचर प्लान के छ? अरे बाफ्रे, फ्युचर प्लानसम्मै पुग्यो कुरा, जोकिङ गर्दै भने। उनी पनि सधैँ झैँ खित्का छोडेर हाँस्न लागिन्, तिर हेर्दै आफ्नो छतबाट। पहिला मास्टर सक्छु अनि काठमाडौँमा एउटा स्टार्टअप सुरु गर्नु मन छ भने। स्तुतिले उत्सुकता देखाउँदै भनिन्, तपाईँको सबै साथीहरू त कोही अस्ट्रेलिया कोही अमेरिका भनेको होइन, के गरेर आफ्नो फ्युचर बनाए भइगयो नि त, राम्रो, नेपालमा के नै छ र भनिन् उनले। भने नेपालमा नयाँ स्टार्टअप र आइडियाजको त कस्तो मार्केट छ नि। अनि उनले हाँस्दै भनिन्, ओहो त्यस्तो हो, म त अमेरिका जाने हो चट्ट प्लेन चढेर सरर भन्दै आकाशतिर देखाउँदै इसारा गर्न लागिन्। के हो अहिले नै उडेर गइहाल्ने कि क्या हो स्तुति म्याडम? अनि के मलाई चाहिँ एक्लै छोडेर जाने हो यहाँ पाएर भनेर दिइहालेँ मैले पनि। छ्या कस्तो मान्छे भन्दै लजाउँदै फोन राखेर हाँस्दै तल गइन्। मलाई पनि तिर चाहिँ ठाउँमै हानेछु जस्तो लाग्यो। फेसबुक इन्स्टाग्राममा हल्का मेमहरू हेरेर कुरा बनाउन चाहिँ खप्पिस भइसकेको थिएँ म पनि। सरकारले अलिक कोरोनाको केसेसहरू खुकुलो भएकाले, अलिक हराउँदै गएकाले लकडाउन हल्का खुकुलो बनाउने घोषणा गर्यो। मौकामा हामीले पनि भेट्ने प्लान बनायौँ, स्पेसली मैले। कहिले छतछतको कबड्डी छोडेर सँगै बसेर मायाको बागचाल खेल्ने मन थियो मलाई पनि उनीसँग। उनले पनि हुन्छ भने जता भेटे पनि हुन्थ्यो, कसैले देख्लान् भन्ने डर पनि थिएन। मुखमा मास्क अनिवार्य भएपछि कसले पो चिनोस्, माथि टाउकोमा क्याप। मेन समस्या मेरो घरमा थियो, कहीँ जान दिनुहुन्न थियो। हुन त डराउनु पनि जायजै थियो। कोरोनाको डर अनि त्रास ठुलै थियो। दुधदेखि लिएर साग सब्जी सबै नजिकको दाइले ल्याइदिनुहुन्थ्यो, त्यही भएर कतै नगए पनि हुन्थ्यो। मेरो दाइको काम पनि घरबाटै गरे हुन्थ्यो र अनि बुवाको पेन्सन पनि आइरहेको थियो। अनि मेरो त कलेज सबै बन्द अनि ठन्डा राम। त्यही पनि अब लकडाउन खुलेको, सब कलेजको सबै मिल्ने साथीहरू अब गाउँ जाने रे, अनि जानु अघि त भेट्नुपर्छ क्या मुवा भन्दै मुवालाई फकाएर निस्किएँ। अरूतिर जानुभन्दा पनि भाटभटेनी जानु सजिलो लाग्यो। त्यहाँ यसो सामान पनि किन्न मिल्ने र गफ पनि गर्न पाइने। भन्दा अन्त गयो भने त फेरि पुलिस मामाले भाटा बर्साउलान् भन्ने अर्को डर पनि थियो। म अगाडि नै गएर बसेँ भाटभटेनीमा। स्तुति पनि आइन् आफ्नो स्कुटीमा। जोर नम्बर परेको थियो क्यारे त्यो दिन। टाढाबाट जति राम्ररी देखेको थिएँ, नजिकबाट त झन् धपधपै बल्ने राम्री। म त उनलाई हेरेको हेरे भएँ, दङ्ग थिएँ। उनी पनि मलाई देखेर खुसी नै थिइन् क्यारे। हामी सँगसँगै बिस्तारै हिँड्दै गफ गर्दै अनि सामान पनि हेर्दै थियौँ। छतमा बसेर गफ गर्दाको सजिलो जस्तो भने पक्कै भएको थिएन। पहिलो भेट थियो, म नर्भस थिएँ अलिअलि र उनी पनि हल्का लजाइरहेकी थिइन्। खोइ कसो गरेर हो मेरो औँलाहरूले उनको औँलालाई टच गर्न पुगेछ। मैले सरी भने अनि औँला हटाएँ। केही छिनमा फेरि उनको कान्छी औँलाले मेरो कान्छी औँलालाई समातिन्। मनभित्रका सबै घन्टीहरू एकैचोटि बजेको आवाज आयो। पक्का पनि भाटभटेनीमा त घन्टीहरू राखेको थिएनन्। पतिको नजिक भएको भए अर्को कुरा, मेरै मनभित्र बजिरहेको थियो। अनि उनले झ्याप्पै मेरो हात समाइन्। क्याजुअल भेट अनि अब अफिसियली डेट होला जस्तो भइसकेको थियो। म भने खाली हात गएको थिएँ। हेर्न त फसाद। हतार हतार एकैछिनै स्तुति भनेर त्यहीँबाट एउटा चक्लेट र फ्लावर किनेर ल्याएँ। ओहो, कसको लागि हो यस्तो स्पेसल? प्लेयर मान्छेको त लाइन होला है भन्दै एकछिन जिस्काइन्। दाइको छोरा छ, उसको लागि चक्लेट भनेर जवाफ दिएँ। पत्याउन मुस्किल लाग्यो है मलाई त भन्दै लगातार जिस्काइरहेकी थिइन्। त्यसरी गफ गर्दै धेरै कुराहरू गर्दा गर्दै कतिखेरै साँझ परिसकेछ थाहै भएन। त्यहाँबाट छुटेर जान मन पनि थिएन। अरू बेला जस्तो नर्मल समय भइदिएको भए त बसन्तपुर जाउँ, स्वयम्भू जाउँ, बौद्ध जाउँ भन्थेँ होला। त्यति स्वार्थी पनि त हुनु भएन। छुट्नै लागेको थियौँ, उनी आफ्नो स्कुटीतिर जाँदै थिइन् अनि स्तुति एकैछिनै भनेर रोकेँ। अनि अघि किनेको चक्लेट र फ्लावर उनलाई दिँदै भने, I really like you honestly from the bottom heart you Stuti, I love you. All of the sudden सबै कुरा भएकोले होला उनी अलिक झस्किन् अनि एकछिनपछि मुस्कुराइन् पनि। त्यति साह्रो अनएक्सपेक्टेड पनि त थिएन। खुसीले लिइन् मैले दिएको फ्लावर र चक्लेट। तिम्रो एन्सरको प्रतीक्षामा रहनेछु स्तुति भने। केही नभनी मलाई हेर्दै मुस्कुराउँदै लजाउँदै त्यहाँबाट उनी गइन्। म पनि उनलाई हेर्दै घरतिर गएँ। मन खुसीले भुरुङ्ग थियो। अँध्यारो भइसकेको थियो। छतमाथि गएँ। अर्कै किसिमको खुसी थियो मनमा, बयान नै गर्न नसकिने। उनको पर्खाइ थियो अनि उनको उत्तरको पनि। साँझको बतासमा पनि मायाको सुगन्ध आए झैँ आवाज भइरहेको थियो। छटपटी अनि बेचैनी पनि थियो एक किसिमको। स्तुतिको घरको छतमा थिए मेरा आँखाहरू टक्क अडिएका। सायद घर पुगेर व्यस्त भइन् कि छतमा आएनन् उनी। एकछिन कुर्छु नि त भनेर अलिक अरू आधा घन्टा पनि बसेँ, तर उनी भने देखा परिनन्। म्यासेज गरेँ वेटिङ भनेर अनि साथमा दुईवटा लभको इमोजी पनि पठाएँ। म्यासेजको रिप्लाई पनि आएन अनि मान्छे पनि आएनन्। ठिकै छ, केही छैन, भोलि बिहान छँदैछ नि भनेर फेरि कोठातिर गएँ। बिहान फेरि चट्टसँग जोस जाँगरका साथ छतमा गएँ।
व्यायाम गर्न थालेँ, तर उनी भने देखा परिनन्। अचम्म लाग्यो अनि के भएछ त भनेर कल पनि गरेँ, फोन उठेन अनि मेसेज पनि गरेँ, तिमी ठिक छौ भनेर। हरेक दिन सधैँ मेसेज गर्ने मान्छे, छतमा आइरहने, मेसेज गरिरहने मान्छे अचानक फोन मेसेज केहीको रिप्लाई छैन, न छतमा नै देखा परेकी थिइन्। डर लाग्यो, केही नराम्रो कि भयो कि, उसको फ्यामिलीमा केही इमर्जेन्सी आयो कि भन्ने भयो। केही जरुरी पऱ्यो, हेल्प चाहियो भने प्लिज हेल्प माग्नु है भनेर मेसेज पनि पठाएँ। 2 दिन 3 दिन गर्दै 4 दिन बित्यो, अह न रिप्लाई छ न मान्छे नै देखेको छु। मेरै कारणले मलाई इग्नोर गरेकी हुन् कि भनेर कता कता महसुस पनि हुन थाल्यो। रात 24 घन्टा फोनमा बोल्ने अनि हाँस्दा हाँस्दै बच्चाको नामसँग राख्ने कुरामा पुगेको थियौँ हामी। त्यही भएर त मैले प्रपोज गरेको थिएँ उनलाई, गलत त गरेको थिएन मैले पक्का पनि। फेसबुकमा पनि हेरेँ तर अह नयाँ उनको अपडेट केही पनि थिएन। अब कसो गरौँ त, उनको घरको एकजनालाई पनि चिनेको थिएन, नत्र त सिधै जान पनि हुन्थ्यो। नजिकैको किराना पसल जाने बहानामा उनको घरको चक्कर पनि लगाएँ, तर उनको भने छायासम्म पनि देख्न पाइनँ। समस्या त यस्तो थियो कि न उनको साथी चिनेको थिएँ न कोही। चिन्नु पनि कसरी, हाम्रो मायाको साक्षी त त्यही एउटा छत थियो। स्तुतिलाई भाटभटेनीमा भेटेदेखि 10औँ दिन भइसकेको थियो। 10औँ दिनसम्म न उनलाई भेटेको थिएँ, न उनलाई देखेको थिएँ, न उनको म्यासेज आएको थियो। बैठक कोठामा टिभी हेरेर बसिरहेको थिएँ। मुवाले त्यहाँ हाम्रो छिमेकीको काफ्लेको छोरीको इङ्गेजमेन्ट छ, थोरै मान्छे बोलाएका छन्, तर हाम्रो चाहिँ सपरिवार आउनु भनेका छन् भनेर भन्नुभयो। अनि बाउजूले को काफ्ले भनेर भन्नुभयो। अनि मुवाले भन्नुभयो त्यही पाल्पा बसेर पढ्ने के, राम्री थिइन् नि, अमेरिका बस्ने केटा आर्मी रे, उहीसँग कुरा छिनेछन् भन्नुभयो। च्याप्पै टिभीको भोलम सानो पारेँ मैले। रातै कुरा त त्यस्तो पो रहेछ, त्यही भएर पो मेरो 10 दिनदेखि फोन म्यासेज केही रिप्लाई रहेनछ त। छतमा देखा पर्न छोड्नुको कारण त त्यो पो रहेछ त। हाँस्ने, माया लाउने र सपना देखाउने मलाई अनि बाटो लाग्ने अर्कैसँग। नेपालमा नेपालीहरूले लाएको माया त अमेरिका अस्ट्रेलिया बस्ने पिआरवालाले उडाउँछ भनेको टोलहरूमा देखेको थिएँ। ठ्याक्कै त्यही भयो। मिमहरू कति देखेको थिएँ, त्यही मिमहरू देखेर हाँसेको थिएँ कति पहिला। ठ्याक्कै त्यसको शिकार चाहिँ भएँ म। कसम अब त कुनै मिमहरू हेरेर हाँस्दिनँ भन्ने भयो। लकडाउनबाटै पलाएको माया लकडाउन खुल्दा अलग्गैले छोडेर लगिदियो। अब सकिएन त जिन्दगी। 2 दिनसम्म छतमा गइनँ अनि जानु पनि केलाई थियो र। अनि खडेरी जो लागेको थियो जिन्दगीमा। किन यस्तो गर्यौ भनेर सोध्न मन पनि थियो। जलास्स सम्झेँ उसले अमेरिकाको फ्युचर प्लानवाला कुरा गरेको। देखेर त जिस्केर भनेको होला जस्तो लागेको थियो। हुन त अब सोधेर पनि के काम, उनको सुरुदेखि नै अमेरिका जाने सपना जो रहेछ। स्तुतिको इङ्गेजमेन्ट सकेपछि मात्र छतमा जान्छु भनेर सोचेको थिएँ। ती पनि आफ्नै छत हो, के को आइतबार भनेर तेस्रो दिनै गएँ। त्यही दिन उसको इङ्गेजमेन्ट पनि थियो क्यारे मुवाको भनाइअनुसार। बिहानको 7 बजेको थियो होला। त्यही टाइममा माथि गएको थिएँ। वरपर कोही थिएनन्। स्तुतिकोमा त हेर्न पनि मन थिएन र हेरिनँ पनि। एकछिन बसेँ अनि चिया पिइसकेर तल रुमतिर जान लागेको थिएँ। टुप्लुक्क उनी देखा परिन्। यो पटक चाहिँ हेरेँ मैले, नहेरी बस्न पनि त सकिनँ। तर स्तुतिले भने मलाई ठाडै इग्नोर गरिन्, देखेर नदेखेको नाटक नै गरिन्। रिस उठ्यो अनि बालै हो भनेर फोन झिकेर उसको नम्बर डायल गरेँ। सिधै माफ गर्नुहोला, अहिले तपाईँले सम्पर्क गर्नुभएको नम्बर व्यस्त छ भनेर आयो। र उनको फोन भने बिजी थिएन। अनि भनेपछि कि उनले मलाई फोनबाटै ब्लक हानिन्। त्यही फोनले झट्टै हानिदिउँ जस्तो भएको थियो। के गर्नु, मान्छे त गयो गयो, फोन पनि बेकारमा जान्छ भनेर हानिनँ। अनि आइफोन 12 प्रो म्याक्सको प्राइस सम्झेँ। अनि त्यसपछि हत्त नपत्त मैले फेसबुक खोलेँ अनि उसको प्रोफाइल सर्च गरेँ। भेटिनँ भनेपछि उनले मलाई फेसबुकबाट पनि ब्लक हानेछिन्। भन्नु त्यतिसम्म गरेपछि जब उनले नै अर्को बाटो रोजेपछि त्यो बाटो मैले ब्लक गर्न पनि त मिलेन। सानो गोरेटो भए पो उनले त महेन्द्र हाइवे नै रोजेकी थिइन्। उनको इङ्गेजमेन्टमा जान मुवा भाउजू सबै तयार भइसक्नु भएको थियो। मलाई पनि हिँड भनेर कर गर्दै हुनुहुन्थ्यो। मैले मानिनँ, त्यहाँ गएर अर्कोले स्तुतिलाई फुलमाला लगाएको हेर्ने काम चाहिँ नगरौँ भनेर म घरमै बसेँ। नुन नपुगे जसरी झोक्राउनु भएको छ बाबु भन्दै हुनुहुन्थ्यो भाउजूले। पानी चाहिँ नपुगेको होला भाउजू भन्दै टारिदिएँ भाउजूका कुरा। मलाई हेरेर हाँस्दै जानुभयो भाउजूहरू। जिन्दगीले पनि मजाक चाहिँ राम्रै गर्दो रहेछ। चार घर यता म झोक्रिएर बसेको थिएँ, चार घर उता स्तुति सायद खुसीले दङ्ग थिइन्। कुनै न कुनै बेला त अनलक ब्लक गर्छिन् होला नि भनेर एउटा म्यासेज गरिदिएँ, कङ्ग्रेचुलेसन अमेरिकन भएकोमा भनेर। गर्ने मनले नै नमानेपछि एकपटक भनेको भए पनि त हुन्थ्यो नि, गर्थेँ होला र जस्तो लाग्यो। मान्छे नै छु जस्तो लागेको थियो। सायद उनलाई त्यही नै ठिक लाग्यो होला। इङ्गेजमेन्ट सकेर आउनुभयो सबैजना। मुवा चाहिँ त्यो केटाको तारिफ गरेर थाकिरहनु भएको थिएन। आफ्नो छोरोको पनि कहिलेकाहीँ त त्यसरी नै तारिफ गरे हुन्थ्यो नै भन्दै मनमा नै रिस उठिरहेको थियो। अझ भाउजू पनि तारिफ गर्न अगाडि बढ्नुभयो। अघि नुन नपुगेको भन्दै हुनुहुन्थ्यो भाउजू, अहिले त्यही घाउमा नुन हाल्दै हुनुहुन्थ्यो जारको तारिफ गरेर। टक्क लागेको थियो त्यसको एक हप्तासम्म। 6 महिना अगाडि मात्र नराम्रो एउटा ब्रेकअपबाट गुज्रेर आएको थिएँ म। This is at भन्ने भएको थियो स्थितिलाई भेटेपछि। अब चाहिँ उनीसँग अल सेट हुने भयो लाइफ भनेर मक्खै परेको थिएँ। तर मुख आहा गर्दा लट्टुको सट्टा झिँगा बसे जस्तो भयो। हात्ती छिरो पुच्छर अड्कियो। This is at त भयो तर अर्कैको लागि। तर जिन्दगीमा जे खाए पनि हरेस चाहिँ नखानु भनेर मिमहरूमा मैले देखेको थिएँ। रक्सी चुरोट खाएर स्याड सङ सुनेर कसैले धोका दियो भनेर पागल हुने काम चाहिँ गरिनँ मैले। यस्तो कुराहरू फिल्ममा मात्रै राम्रो देखिन्छ। कसैले छोडेर जाँदैमा देवदास हुने हो र? फेरि मेरो गल्ती त केही थिएन। गल्ती भएको भए पो पछुतो मानेर स्याड भएर बस्ने। त्यही भएर फेरि पनि घरको छतमा गएँ, कतैबाट फेरि अर्को हरियाली छाइहाल्छ कि भन्ने आशमा। यताउति हेरेँ। यसपालि पनि टिकटक बनाउन सुरु गर्दै थिएँ नयाँ गीत, तीन पाते बाला, देखेर तिमीलाई हेरेर तिमीलाई। अनि फेरि यसपालि चाहिँ मेरो घरदेखि तेस्रो घरमा उनी देखा परिन्।